यस माझीको जीवन नामक म्युजिकल फिल्मको घटना तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
हे तिमीलाई पाउँदा सब थोक भुल्या थिएँ, सँगै जिउने सपना बुन्या थिएँ माझीको जीवन। तिमीलाई पाउँदा सब थोक भुल्या थिएँ, सँगै जिउने सपना बुन्या थिएँ माझीको जीवन। रोसी कोसी बगेको दोभान, त्यसै बित्यो यो लर्के जोबन माझीको जीवन। माझीको जीवन, माझीको जीवन, वारी पारी गर्दा गर्दै बित्यो मेरो यो जीवन। वारी पारी गर्दा गर्दै बित्यो मेरो यो जीवन।
ए घाँस दौरा पँधेरो ढाकी थिए, तिमीलाई भेट्न बा आमा ढाँटी थिए माझीको जीवन। घाँस दौरा पँधेरो ढाकी थिए, तिमीलाई भेट्न बा आमा ढाँटी थिए माझीको जीवन। रोसी कोसी बगेको दोभान, त्यसै बित्यो यो लड्के जोबन माझीको जीवन। माझीको जीवन, माझीको जीवन, वारी पारी गर्दा गर्दै बित्यो तिम्रो त्यो जीवन। आहे वारी पारी गर्दा गर्दै बित्यो तिम्रो त्यो जीवन।
हे फागु पूर्णे मेलामा गएको, तिमीलाई सम्झी दोहोरी गाएको माझीको जीवन। फागु पूर्णे मेलामा गएको, तिमीलाई सम्झी दोहोरी गाएको माझीको जीवन। रोसी कोसी बगेको दोभान, त्यसै बित्यो यो लर्के जोबन माझीको जीवन। माझीको जीवन, माझीको जीवन, वारी पारी गर्दा गर्दै बित्यो मेरो यो जीवन। वारी पारी गर्दा गर्दै बित्यो मेरो यो जीवन।
हे तिम्रै गीत सुनेर आएथे, लुकी मनमुटु साटेथे माझीको जीवन। हो तिम्रै गीत सुनेर आएथे, लुकी चोरी मनमुटु साटेथे माझीको जीवन। रोसी खुसी बगेको दोभान, त्यसै बित्यो यो लड्के जोवन माझीको जीवन। माझीको जीवन, माझीको जीवन, वारी पारी गर्दा गर्दै बित्यो तिम्रो त्यो जीवन। आहे वारी पारी गर्दा गर्दै बित्यो तिम्रो त्यो जीवन।
हे हामी दुई एक भइजिउने सल्लाह थियो, गोप्य कुरा गाउँभरि हल्ला भो माझीको जीवन।
ए माझी, पक, तेरो टुक्रेको छोरोलाई सम्हालेर राख।
हजुर मुखियाज्यू, के भएर हजुर भन्नुहोस् न।
के चाहिँ गरेन भन्न? मेरो कलकलाउँदो छोरीलाई त्यसको मायाजालमा फसाउन खोज्ने त्यसको हैसियत मिल्छ? आइन्दा तेरो छोरोलाई मेरो छोरीको वरिपरि देखे भने छप्काइदिन्छु, विचार जोगे।
मेरो छोरोले त्यस्तो त गर्नु नपर्ने हो। के गरी यसले त्यस्तै गरेको रहेछ भने मुखियाले यसलाई बाँकी राख्दैन। यसलाई यहाँ डुङ्गा खियाउन राखेर हुँदैन, यसलाई सहर पठाउँछु। सहर जान्छ, पैसा पनि कमाउँछ, ज्यान पनि बचाउँछ। आज बेलुकै घरमा सल्लाह गर्छु।
हे बहाना पारी घरबाट निस्केथे, आउँछौ लिन भनेर कुर्याथे माझीको जीवन। हो बहाना पारी घरबाट निस्केथे, आउँछौ लिन भनेर कुर्याथे माझीको जीवन। रोसी खुसी बगेको दोभान, त्यसै बित्यो यो लड्के जोवन माझीको जीवन। माझीको जीवन, माझीको जीवन, वारी पारी गर्दा गर्दै बित्यो तिम्रो त्यो जीवन। आहे वारी पारी गर्दा गर्दै बित्यो तिम्रो त्यो जीवन।
त्यत्रो तीर्थ गएर व्रत बसेर मन्दिरमा भाकल गएर पाएको छोरो आफ्नो समाज र संस्कृतिको रक्षा गर्ला भनेको यो त त्यो काजीको छोरीको पछि लागेर हिँडिरहेछ। त्यो मुखियाको छोरीको पछाडि लागेर किन हिँडेको त?
कति कराएको, भात खाँदा चुप लाएर खानिदिनुपर्छ।
बढी नकरा त, यो सब तैँले पुलपुलाएर भएको हो। घरको यस्तो हालत छ, छोरीले पैसा कमाउला, व्यवहार सम्हाल्ला, ढलान गर्ला घर भन्ने सोचेको थिएँ। होइन ए, के सोचेको छस् तैँले?
खान्नमा।
नजा, आइज छोरा, बस बस भात खा। खाना र मर्न त पाइन्छ नि, गाली नगरिकन।
मुखियाले काट्छु भनेको छ, कुन दिन काट्छ अनि थाहा पाउँछेस्।
कसरी मार्दो रहेछ हेरौँ त हामी पनि, काहीँ नभएको।
हाम्रो भएको छ, तिम्रो सिउँदो अर्कैले रङ्गेछ माझीको जीवन।
ए ठुले आइस, आइज आइज, यो अलिकति दाउरा चिर्दै चिर्दै।
तिम्रो सिउँदो अर्कैले रङ्गेछ माझीको जीवन। रोसी कोसी बगेको दोभान त्यसै बित्यो यो लर्के जोबन माझीको जीवन। माझीको जीवन, माझीको जीवन।
ए ठुले आइज है खाजा खान। ए कुसुमकी आमा, यो ठुलेलाई खाजा दे है, म यसो गाउँ डुलेर आउनु पर्यो।
वारी पारी गर्दा गर्दै बित्यो मेरो यो जीवन।
हे तिम्रो माया मुटुमा छँदैछ, सँगै जिउने भाग्यमा रहेनछ माझीको जीवन। हो तिम्रो माया मुटुमा छँदैछ, सँगै जिउने भाग्यमा रहेनछ माझीको जीवन। रोसी कोसी बगेको दोभान त्यसै बित्यो यो लड्के जोवन माझीको जीवन। माझीको जीवन, माझीको जीवन, वारी पारी गर्दा गर्दै बित्यो तिम्रो त्यो जीवन। आहै वारी पारी गर्दा गर्दै बित्यो तिम्रो त्यो।
ए ठुले,
हे हाम्रो माया जतनले साँच्नु
मैले मन पराएको केटालाई तैँले चिठी दिने। इस दिन्छु तँलाई चिठी। ल ल जा।
ओए तँ यहाँ बिहे पनि गरिछेस्? कोसँग गरिस्?
उह त्यहाँ हुनुहुन्छ।
ठुलीसँग बिहे गरिस्?
अनि के गर्नु त, तैँले छोडेर गइहालिस्। तैँले छोडेर गएदेखि ठुलेको अवस्था बिग्रिँदै गयो। उसलाई सम्हाल्ने पनि एकजना चाहियो नि त, त्यही भएर गरेँ नि।
राम्रो गरिस् यार।
आइज बस्न।
को आएछन्?
नमस्ते बुवा,
ए तिमी, नमस्ते। कहिले आयो?
आज आए कि?
सन्चै छ नि? ल तिमीहरू कुरा गर्दै गर है त।
सबै ठिकै छ। हस्, अनि के छ तेरो खबर?
ठिकै छ।
नमस्ते आमा।
नमस्ते नमस्ते। तिमी चाहिँ यहाँ के कामले आयो नि?
त्यतिकै आए कि?
त्यतिकै त आएन होला पक्कै,
होइन, भेट्न मात्र आए कि।
बिना काममा त यहाँसम्म दुःख पाएन होला त।
छोरा पनि मेरै जत्रो भइसकेछ।
उह आउनुभयो। यी नानी सम्हाल्नु त, तपाईँहरू गफ गर्दै गर्नु, म चिया लिएर आउँछु ल।
अनि सन्चै छौ त? भेटघाट पनि धेरै पुरानो भयो हाम्रो।
रमिलासँग बिहे गरेछौ, खुसी लाग्यो।
के गर्नु त कुसुम, तिमीलाई र मलाई एक हुन दिएन नि त।
ठिकै छ नि, हामी एक हुन नसकेर के भयो त? हाम्रो अधुरो प्रेम हाम्रो नानी बाबुले पुरा गर्नेछन्।
अँ ठिक भन्यौ कुसुम तिमीले। यसो गरौँ न त, हाम्रो नानी बाबुको मग्नी आजै गरिदिउँ न त।
आज किन, अहिले नै गरिहालौँ न। खोइल्यौ नानीको हात।
ल्याऊ तिम्रो नानीको हात।